म परमप्रभुलाई धन्यवाद गर्दछु। तपाईहरुको सम्मुख फेरि प्रभुको पवित्र वचन लिएर आउने प्रभुले अवसर दिनुभयो। आउनुहोस्, आज बिहानीको वचन मननको लागि हामी पढ्नेछौँ हितोपदेश 29:12। शासकले झूटा कुराहरूमा ध्यान दिन्छ भने उनका सबै कर्मचारीहरू दुष्ट बन्छन्। हामी सबैलाई थाहा छ कि पवित्र सर्वशक्तिमान परमेश्वरले सत्यलाई प्रेम गर्नुहुन्छ, किनकि यो परमेश्वरको स्वभाव हो र यो स्वभाव कहिल्यै परिवर्तन हुने छैन। परमेश्वरको यो स्वभावले स्वर्गीय स्वभावको सुन्दरता र शुद्धतालाई प्रतिबिम्बित गर्दछ, जबकि अर्कोतर्फ शैतान शत्रुको स्वभाव आकाश गंगाको सृष्टिकर्ताको पूर्णतया विपरीत छ। शैतान झुटो हो र सत्यमा रहँदैन। हाम्रा प्रभु येशू आफैले भन्नुभयो, तिमीहरू आफ्ना बुवा शैतानबाट हौ र आफ्नै बुवाको कुइच्छाहरू पूरा गर्न चाहन्छ। त्यो सुरुदेखि नै हत्यारा थियो र सत्यमा रहेन, किनकि त्यसमा सत्य छँदै छैन। जब त्यसले झुट बोल्छ तब त्यो आफ्नै तर्फबाट बोल्छ, किनकि त्यो झुट हो र झुटको बुवा हो। जसरी उज्यालो र अन्धकारको स्वभाव एक अर्काबाट भिन्न हुन्छ, त्यस्तै शत्रु शैतानको स्वभाव हो। यो पवित्र परमेश्वरको भन्दा धेरै फरक हुन्छ। सत्यमा रहनुहुने परमेश्वरले कहिले पनि मानिसलाई आफ्ना वचनहरूद्वारा विश्वास दिलाउन वा आफ्ना आज्ञाहरूद्वारा मानिसलाई प्रतिबन्ध लगाउने प्रयास गर्नुहुन्न। परमप्रभुका वचनहरू सत्य छन् र प्रभुको स्वभाव बुझ्नु र उहाँका वचनहरूमा विश्वास गर्नु जसमा जीवन छ, यो मानिसको जिम्मेवारी हो। हामी पवित्र धर्मशास्त्रहरू पाउँदा धेरै धन्य छौँ, किनकि यो परमेश्वरको सत्य वचन हो। र धर्मशास्त्रले भन्छ, जबसम्म आकाश र पृथ्वी बिति जाँदैन तबसम्म व्यवस्थाबाट एकमात्र अथवा एक बिन्दु पनि सबै पुरा नभइन्जेल कुनै रीतिले बित्ने छैन। स्वर्गीय पिताका वचनहरूमा परमेश्वरको सन्तानले पाउने आश्वासन यही हो। तर झुटमा बस्ने शत्रुले विभिन्न किसिमका झुट प्रयोग गरेर आफ्नो राज्यलाई अक्षुण्ण राख्छ र यसले अन्धकारको सम्पूर्ण राज्यलाई भ्रष्ट र दुष्ट बनाउँछ र पवित्र परमेश्वरले यसलाई घृणा गर्नुहुन्छ। जसरी शत्रुले हव्वालाई फसाउन झुट प्रयोग गर्यो ताकि उसको मन भ्रष्ट होस् र परमेश्वरमाथिको उसको भरोसा कमजोर होस्, उसले हाम्रो जीवनमा पनि यही रणनीति प्रयोग गर्छ ताकि हाम्रो मन भ्रष्ट होस् र हामी पवित्र परमेश्वरबाट अलग भइजाउँ, जो हाम्रो अनन्त जीवन हुनुहुन्छ। दुष्ट शब्दले चारैतिर झुटको अन्धकार झल्काउँछ र हामी यसको प्रभाव हाम्रो वरिपरि जताततै देख्न सक्छौँ। परिवारमा, समाजमा, व्यावसायिक संसारमा पनि जताततै हामी देख्न सक्छौँ कि मानिसहरू कसरी झुटतर्फ आकर्षित हुन्छन् र यसले कसरी उनीहरूको सम्पूर्ण जीवन बर्बाद गर्दछ। शत्रुले मानिसलाई उसको पापपूर्ण हानिमा फसाउन प्रकाश प्रयोग गर्दछ। झुटले सुख वा पापपूर्ण अभिलाषाहरू प्रदान गर्दछ जुन मानव आँखामा आकर्षक देखिन्छ, जसले यस दुष्ट संसारमा स्वर्ग प्रदान गर्छ। तर तिनीहरूले यो तथ्य बिर्सन्छन् कि यी पापपूर्ण सुखहरू केही समयको लागि रहन्छन् र यसले मानिसहरूको सम्पूर्ण अस्तित्वलाई भ्रष्ट र नष्ट गर्दछ, जसले तिनीहरूमाथि ईश्वरीय अनन्त न्याय ल्याउँछ। र आत्मिक संसारमा पनि त्यस्तै हो। परमेश्वरको कृपाले हामीले पापबाट मुक्ति पाएका छौँ र परमेश्वरको पवित्र राज्यमा प्रवेश गर्ने धन्यको विशेष अधिकार पाएका छौँ। र हामीलाई थाहा छ, सत्य र धार्मिकता स्वर्गीय राज्यको आधार हो र परमेश्वरको सन्तानको रूपमा हामीले हाम्रो स्वर्गीय पितामा त्यो पूर्ण भरोसा राख्नु आवश्यक छ, जसले हाम्रो विश्वासलाई बलियो बनाउनेछ र उहाँको अनन्त वचनहरूमा हामीलाई त्यो आश्वासन दिनेछ। शत्रुले परमेश्वरका वचनहरूलाई तोडमोड गरेर हाम्रो अगाडि ल्याउन सक्छ, जुन झुट हो, जुन परमेश्वरको वचनको विपरीत हो। हव्वाले जस्तै शत्रुको पासोमा परेपछि हामी प्रभु सामु बिन्ती गर्न र निर्दोष हुने नाटक गर्न सक्दैनौँ। यदि परमेश्वरले आदम र हव्वालाई छोड्नु भएन भने, याद राख्नुहोस्, यदि हामीले शत्रुको झुटो शब्दहरू सुन्यौँ भने हाम्रो पनि परमेश्वरको धार्मिक सिंहासन अगाडि न्याय हुनेछ। त्यसैले यी दिनहरूमा परमेश्वरको सन्तानको रूपमा हामीले हाम्रो वरिपरि सुनेका प्रचारहरू र शिक्षाहरूको बारेमा धेरै सतर्क हुन आवश्यक छ। शत्रुको झुटो सन्देशहरू हाम्रो कानमा धेरै राम्रो लाग्ने हुनेछ, तर स्वर्गले ती शब्दहरूको ग्यारेन्टी लिँदैन। दोस्रो येशूसँग आउने दोस्रो सुसमाचारले यस संसारमा राम्रो जीवन प्रदान गर्छ। यसले अनन्तकालको बारेमा हाम्रो दृष्टिकोणलाई परिवर्तन गर्ने प्रयास गर्छ। हाम्रो आत्मिक जीवनमा हाम्रो तयारीमा बाधा पुर्याउँछ र हामीलाई यस संसार र केही समयका लागि रहने सुखहरूप्रति धेरै आकर्षित पार्छ। यसले हाम्रो आत्मिक जीवनलाई बहिष्कार गर्छ र हामी सजिलैसँग शत्रुको पासोमा फस्छौँ, जसले हाम्रो आत्मिक जीवनमा मृत्युतर्फ लैजान्छ। त्यसैले आउनुहोस्, आजका यी दिनहरूमा जब हामी नयाँ वर्षमा आएका छौँ, हामी सत्यलाई प्रेम गरौँ र पवित्र आत्मा परमेश्वरलाई हामीलाई सबै सत्यमा अगुवाई गर्न आग्रह गरौँ। हामी सबैको जीवनमा धेरै कमजोरीहरू छन्, किनकि हामी सबै ख्रीष्टमा पूर्णता र परिपक्वतातर्फ बिस्तारै बढिरहेका छौँ। तर यदि हामीमा सत्यमा रहने इमान्दार इच्छा छ भने हामीमा वास गर्नुहुने पवित्र आत्मा परमेश्वरले हामीलाई प्रत्येक दिन सत्यमा डोर्याउनुहुनेछ। जब हामी सत्यमा रहन्छौँ तब हामीले यस संसारले दिने धेरै सुखहरू त्याग गर्नुपर्नेछ र सत्यको लागि दुःख पनि भोग्नुपर्नेछ। तर एउटा कुरा पक्का छ कि हामीले हाम्रो जीवनमा पवित्र परमेश्वरको उपस्थिति अनुभव गर्न सक्षम हुनेछौँ। चाहे हामी युसुफ र मोशा जस्ता उच्च स्थानहरूमा वा शद्रक, मेशक र अबेदनगो जस्तो आगोको भट्टीमा वा दानियल जस्तै सिंहको खोरमा राखिएका भए तापनि सत्यसँग स्वर्गीय मिठास छ जुन यस संसारले दिन सक्दैन र यसले हाम्रो आत्मा र प्राणलाई बलियो बनाउँछ, जसले हामीलाई हाम्रो विश्वासमा दृढ रहन मद्दत गर्दछ। परमेश्वरको सन्तानको रूपमा हामी सधैँ सत्यमा रहन होसियार हुन आवश्यक छ। हाम्रो जीवनमा पनि प्रत्येक पल सत्य प्रतिबिम्बित गरौँ। हाम्रो वचन, हाम्रो काम सत्यको त्यो सुन्दरतामा हुनुपर्छ। हाम्रा वचन र कामहरू छलपूर्ण नहोस् जुन परमेश्वरलाई मन पर्दैन। हामी आफ्नो विश्वासमा कपटी नबनौँ। प्रभुले आफ्नो हृदयमा निष्कपट हुनेहरूलाई प्रेम गर्नुहुन्छ। सत्य जीवन र बाटो हुनुहुने परमप्रभुमा हामी अडिग रहौँ, सत्यलाई प्रेम गरौँ र प्रभुको यो पवित्र मार्गमा हिँडौँ। हामीले सुन्ने र देख्ने सबै कुराहरू परमेश्वरको सत्य वचन अनुसार बुझौँ। हाम्रा आँखा र कानहरूले हामीलाई धोका दिन सक्छन्, त्यसैले हामी परमेश्वरको साँचो वचनमा आधारित हुनु आवश्यक छ, जसले प्रत्येक पाइलालाई डोर्याउनेछ र हामीलाई अनन्तकालमा प्रवेश गर्न र सदाको लागि सत्यको प्रभुसँग हुन मद्दत गर्नेछ। प्रभु येशू ख्रीष्टद्वारा स्वर्गले प्रदान गर्ने सत्य र प्रशस्त जीवनमा रहन आज हामी प्रत्येकलाई प्रभुले मद्दत गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, साँच्चै नै प्रभु, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको सत्य वचनको लागि। प्रभु, संसारले सत्य वचनलाई ग्रहण गर्न चाहँदैन। तिनीहरू झुटमा आनन्दित छन् र तिनीहरू त्यही झुटमा नाश भइजानेछन् प्रभु। तर हामी प्रार्थना गर्दछौँ तिनीहरूको पनि तपाईँले समझ खोल्नु भएको होस् र हामीलाई पनि प्रभु, जब आज संसारमा कति झुटहरू प्रभु फैलिरहेका छन्, हामीलाई सत्य वचनमा रहिरहेर र सत्यलाई प्रेम गरेर अगाडि बढ्न हामीलाई सहायता गर्नुहोस् प्रभु। तपाईँ सत्य हुनुहुन्छ, हामी तपाईँमै बनिरहनको निम्ति हामीलाई अगुवाई गर्नुहोस्। तपाईँको वचन सत्य छ प्रभु, त्यसमा अडिग रहन हामीलाई सहायता गर्नुहोस्। सम्पूर्ण जीवन हामी तपाईँकै हातमा सुम्पिँदौँ। यो प्रार्थना बिन्तीलाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैजनालाई मारानाथा।